वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
स्वागत छ वित्तीय शिक्षामा। बजेट सार्वजनिक भएको छ जेठ 15 गते। जहिले पनि संवैधानिक व्यवस्था अनुसार बजेट सार्वजनिक हुन्छ र जहिले पनि बजेट चाहिँ अहिले अङ्कको हिसाबमा चाहिँ बढी आयो भन्ने प्रचार पनि भइरहेको छ, गुनासोहरू पनि आइरहेको अवस्थामा 18 खर्बभन्दा बढीको बजेट आएको छ। यहाँले यो बजेटलाई कसरी हेर्नु भएको छ र हरेक वर्ष अर्धवार्षिक समीक्षामा जाँदाखेरि चाहिँ बजेट घट्ने अवस्था पनि छ, यो वर्ष के होला, समग्रमा कसरी हेर्नु भएको छ बजेटलाई?
यो बजेटलाई हेर्दाखेरि यो लास्ट इयरको कम्पेरिजन गर्दा जिडिपीसँग कम्पेरिजन गरेर देखिन्छ। नर्मली 30% बजेट ल्याउन सकिन्छ भन्ने मान्यता छ, तर अहिले 32.5% जति जिडिपीको आकारमा चाहिँ बजेट चाहिँ ल्याइएको छ। र यो बजेटलाई के हो भन्दाखेरि एउटा पपुलर किसिमको बजेट ल्याउनु खोजिया र विभिन्न पक्षलाई समेट्न पर्ने अवस्था हुन्छ बजेट ल्याउँदाखेरि, र जनताले एक किसिमको सरकारप्रति अपेक्षा गरिरहेको हुन्छ प्रत्येक वर्ष। त्यो अपेक्षालाई चाहिँ के हो त समेट्ने किसिमले बजेटमा चाहिँ विभिन्न कार्यक्रमहरू समावेश गरिन्छ। सोको अनुसारमा के हो त बजेटको आकार चाहिँ वृद्धि हुँदै गएको छ। तर यो बजेटको चाहिँ फेरि समय पश्चात के हुन्छ भन्दा हामी रियल बेसमा झर्छौँ। छ अर्धवार्षिक समीक्षा हामी जतिखेर गर्छौँ त्यतिखेर हामी एउटा रियल बेसमा झर्छौँ। रियल बेस भने के हो त हामीले राखेका कार्यक्रमहरू र प्रोग्रामलाई हामी चाहिँ इफेक्टिभली इम्प्लिमेन्टेसन गर्न डिले गरिरहेको हुन्छौँ। त्यो डिले गरेको कारणले समयमा के हो त काम सुरु नभएपछि त्यो अवधिमा गरिने खर्च चाहिँ के हो त त्यो घट्दै जान्छ, त्यो के हो त स्टक हुँदै जान्छ, जसको कारणले के हो त 6 महिनाको अवधिसम्म जाँदाखेरि के हुन्छ त ती प्रोग्रामको इम्प्लिमेन्टेसनको पार्ट चाहिँ जो कमजोर हुन्छ, जसको कारणले के हो त बजेट फेरि घटाएर अगाडि जानुपर्ने अवस्था हुन्छ।
हजुर, मुख्य कुरा भनेको चाहिँ राजस्व र आर्थिक वृद्धि हो, जुन कहिले पनि लक्ष्य अनुसार हासिल भएको हामीले देखेको छैनौँ। यो वर्षको बजेटलाई हेर्दाखेरि कस्तो पाउनुभयो र लक्ष्य अनुसार हासिल हुने देख्नुहुन्छ कि हुँदैन, चुनौती के के देख्नु भएको छ?
र यसलाई मैले एउटा अगाडिको म जोड्न चाहन्छु। जस्तै हामीले भुटानको बजेट हेर्दा प्रति व्यक्ति चाहिँ अहिले बजेटको सेयरिङ चाहिँ 1,10,000 जति बजेट चाहिँ देखियो एउटा टाउकोमा भने हाम्रोमा 5,90,000 जति एउटा व्यक्तिको टाउकोमा चाहिँ बजेटको भार देखिन्छ यसमा।
हजुर
भनेपछि हाम्रो के हो त आकारमा हेर्दाखेरि हामीले त्यो भुटान र हामीलाई तुलना गर्दा के हो त हाम्रो चाहिँ आकार चाहिँ ठुलो देखिया छ र प्रस्पेक्टिभ हेर्ने भने भुटानमा राम्रो छ। त्यसो बजेटको आकार ठुलो हुँदैमा जनताको जीवन स्तर चाहिँ उठ्छ भन्ने कुरा चाहिँ यसले यकिन गर्न चाहिँ गाह्रो रहेछ। अब अर्को कुरो यो बजेटले चाहिँ जुन लक्ष्य राखेको छ 6.5% एउटा चाहिँ इकोनोमिक ग्रोथको रेट चाहिँ टार्गेट गरेको छ र जिडी अनि हाम्रो राष्ट्रको एउटा लक्ष्य उसले चाहिँ जति इन्डिकेट गरेको छ, यो अनुमानित बजेट हो, यो अनुमान गरिया हो र हामी कार्यान्वयन अर्को वर्षमा गर्दैछौँ।
हजुर हजुर
हामीले चाहिँ के हो त 2080 को जेठ 15 गते बजेटको एउटा चाहिँ अनुमान गरेका छौँ। जब अनि हामीले कार्यान्वयन साउन 1 गतेदेखि सुरुवात गर्छौँ र यो चाहिँ के हो त भन्दाखेरि एउटा इस्टिमेटेड बजेटको आकार हो।
हजुर
जब हामी चाहिँ अरू त्यो बजेटलाई कार्यान्वयन गर्छौँ त्यो हामी रियल प्र्याक्टिसमा जाने हो, जसको कारणले के हुन्छ त हामीले जुन कागजी रूपमा चाहिँ प्रेजेन्ट गरेका कुराहरू कार्यान्वयनमा जाँदाखेरि के हुन्छ त एक्चुअल फिल्डमा जाँदा के हुन्छ त बजेटमा एक्टिभिटीहरू के हुन्छन् इस्टिमेटेडभन्दा कम हुन्छन् र एक्सपेन्डिचर पनि र रिभेन्यू पनि के हुन्छ हामीले टार्गेटभन्दा कम हुने गर्छ। अर्को कुरो हामीले चाहिँ के हो त हाम्रो रिभेन्यूको साइज चाहिँ बढाउनको लागि चाहिँ त्यो एक्टिभिटी हामीले थप्न सकेका छैनौँ।
हजुर।
इन्कमका स्रोतहरूलाई हाम्रो त इम्पोर्ट ट्रेड बेस रिभेन्यू छ, त्यो इम्पोर्ट ट्रेड बेस रिभेन्यूमा के हुन्छ जति हामी इम्पोर्ट गर्छौँ त्यति त्यति हाम्रो के हो त रिभेन्यूको चाहिँ भोल्युम चाहिँ बढ्दै गएको देखिरहेछ प्रोपोर्सनली।
अब अहिले हेर्ने हो भने त बाह्य सूचकहरू एकदम सबल देखिएका छन् होइन, आन्तरिक सूचकलाई हेर्ने भने एकदमै अलिकति निराशजनक अवस्थामै छ।
हो
हामीले कसरी सबल बनाउन सक्छौँ? अर्थतन्त्रलाई सबल बनाउनको लागि चाहिँ के कुरामा बढी नेपालले प्रायोरिटी दिनुपर्ने जस्तो देखिन्छ?
यो पहिलो एउटा के हो पोलिटिकल कमिटमेन्ट पहिलो बेस हो। पोलिटिकल स्टेबिलिटी नै महत्त्वपूर्ण आधार हो। आर्थिक क्रियाकलाप, सामाजिक क्रियाकलाप, शैक्षिक जुनसुकै क्रियाकलापलाई पनि एउटा अर्थतन्त्रलाई सबल बनाउनको लागि एउटा पोलिटिकल स्टेबिलिटीको फेज चाहिन्छ। र हाम्रो अहिलेको जो संरचना र पार्लियामेन्ट मेम्बरहरूको संरचना हेर्दा कसैको पनि एउटा बहुमत पुग्ने अवस्था देखिँदैन। दुईवटा मेजर पार्टी मात्र जोड्यो नि बहुमत पुग्छ, अदरवाइज अरूले के हो त टुक्रा टुक्रा जोड्नुपर्ने र त्यही सरकारलाई ती पार्टीहरू ती संसदको व्यवस्थापन गर्नै धेरै चाहिँ इनर्जी खर्च भइरहेछ। भनेको एउटा किसिमको राजनीतिक अस्थिरता चाहिँ के हो त हाम्रो कन्स्टिट्युसनको प्र्याक्टिस गर्दाखेरि जुन किसिमको हामीले समस्या देख्यौँ, जसको कारणले जनतामा के हो त एउटा निराशा क्रिएसन भएको छ।
सो अहिले नेपालको ब्याङ्किङ प्रणालीमा 5 खर्बभन्दा बढी तरलता देखिएको छ हैन, तर माग सृजना नहुँदा चाहिँ कर्जा बढ्न सकेको पनि अवस्था छैन। आगामी आर्थिक वर्षको बजेट र त्यसका कार्यक्रममा चाहिँ कर्जा तथा लगानी विस्तारमा कतिको सहयोग पुग्ला जस्तो देख्नु भएको छ यहाँले?
यो कर्जालाई हामीले दुई किसिमले लिइरहेछौँ। एउटा हामी लगानी गर्न लिन्छौँ, अर्को कुरो के हो त हामीले सामान्य आफ्ना क्रियाकलापलाई चाहिँ कन्टिन्यू गर्नलाई पनि हामीले लोन लिएको देखिन्छ, कर्जा लिएका छौँ। र अहिले चाहिँ स्थिति हेर्ने भने ब्याङ्किङ सेक्टरको हेर्ने हो भने रेट अफ इन्ट्रेस्ट अहिले एकदम कमजोर भइरहेको अवस्था हो। यसले के हो त भन्दाखेरि सेभिङलाई डिस्करेज गर्ने पोलिसी हो यसले भन्छ। जतिखेर रेट अफ इन्ट्रेस्ट घट्छ सेभरले सेभिङ गर्दैन, कन्जप्सन गर्छ भन्ने एउटा मान्यता हो। तर यसको अर्को विकासको दृष्टिकोणले हेर्दाखेरि के हो त इन्ट्रेस्ट रेट घट्दाखेरि के हो त इन्भेस्टमेन्ट बढ्छ भन्ने एजम्सन हो।
हो,
तर इन्भेस्टमेन्ट बढ्नको लागि के हो त भन्दाखेरि पोलिटिकल स्टेबिलिटीको जरुरी हुन्छ। लगानीकर्ताको लगानी सुरक्षित हुन्छ कि हुँदैन भन्ने कुरोमा अहिलेको जुन किसिमको तपाईँ पार्लियामेन्टको एक्सर्साइज तपाईँले देख्नु भएको छ, यसको कारण लगानीकर्ताहरू कन्फिडेन्स बिल्डअप गर्न सकेका छैनौँ।
हजुर।
निजी क्षेत्रले के हो त लोन लिन्छ, लोन लिएपछि त्यसले ब्याज रेट अफ इन्ट्रेस्ट ब्याङ्कलाई तिर्छ, त्यसपछि कमाएर उसले चाहिँ के हो त बजारमा वस्तु लगेर बिक्री गर्दाखेरि यो पोलिटिकल र पोलिसीको एउटा चाहिँ फ्लक्चुएसनको कारणले उनीहरूले के हो त यो सम्भावना चाहिँ त्यति सम्भावना सुरक्षित देखेनन्, जसको कारणले के हो त उनीहरूले यहाँ चाहिँ लगानी गर्न उत्पादनका सेक्टरमा लगानीमा
समग्रमा भन्नुपर्दाखेरि यो बजेटले न व्यवसायीलाई न उद्योगीलाई भनौँ न कसैलाई पनि अलिकति उत्साह पुर्याउन सकेको चाहिँ छैन अलिकति।
होइन बजेटले एउटा यो बजेटको स्किम एउटा यो बजेटले के हो त लगानी गर्ने एउटा चाहिँ हामीले चाहिँ बजेटको डकुमेन्टमा हामीले कुरा स्किमहरू देखिरहेछौँ। तर यो बजेटको कार्यान्वयन गर्न अहिले जसले चाहिँ बजेट ल्याएको छ त्यसले कार्यान्वयन गर्न पाउँछ कि पाउँदैन भन्ने कुरोमा अहिलेको सिनारीले चाहिँ हामीलाई के हो त त्यति राम्रो सङ्केत देखाइरहेको छैन। कार्यान्वयन गर्ने भनेको के त अहिले जुन अर्थमन्त्रीले चाहिँ बजेट एनाउन्स गर्नुभयो उहाँको सिस्टमबाट गयो भने उहाँको टार्गेट मिट गर्ने हो, तर बिचमा कसैले फेरि त्यहाँ डेभिएसन भयो, पोलिटिकल डेभिएसन भयो भने त कार्यान्वयन गर्न गाह्रो हुन्छ।
हजुर, नेपालमा राजनीतिक अस्थिरता धेरै हुन्छ हैन।
यो त यसले हो
अब बजेट भर्खर भर्खरै सार्वजनिक भएको छ हैन, बजेट सार्वजनिक भएको केही दिन हुन पाएको छैन। यो बजेटको ठुलो विशेषता भनेको ऋणको पासो भन्ने कुरा पनि अलिकति बजारमा सुनिन थालिसक्यो।
डेप्ट ट्र्याप भन्ने हो।
आगामी आर्थिक वर्षका लागि सरकारले ऋणको सावा ब्याज भुक्तानी गर्न भनेर 4 खर्ब भन्दा बढी रुपैयाँ चाहिँ विनियोजन गरेको पनि देखिएको छ। त्यसमध्ये हेर्ने हो भने 3 खर्ब 67 अर्ब सावा भुक्तानी गर्न वित्तीय व्यवस्था शीर्षक राखिएको पनि छ। अब त्यस्तै ब्याज भुक्तानीका लागि चालु खर्चमा 91 अर्ब विनियोजन पनि गरेको छ। समग्रमा सरकारले आगामी आर्थिक वर्षमा उठाउने लक्ष्य राखेको चाहिँ 5 खर्ब 48 अर्ब मध्ये आंशिक रकम ऋणले चाहिँ फिर्ता नै खर्च गर्ने देखिएको छ हैन। अब सावा ब्याज भुक्तानीका लागि विनियोजन भएको रकम कुल आन्तरिक तथा बाह्य ऋणको चाहिँ 84% मात्रै छ देखिन्छ। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ ऋणको सावा ब्याजमा मात्रै यति ठुलो रकम खर्च हुनु भनेको देशको ऋणको चाहिँ पासोमा परेको भन्ने कतिपयको बुझाइ पनि रहेको छ। यहाँ पनि अर्थविद हुनुहुन्छ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
यो लोनलाई दुई किसिमले अब्जर्भ गर्न सकिन्छ। एउटा त्यो लोन ल्याएर हामीले विकास गऱ्यौँ, उत्पादनका सेक्टरमा लगानी गऱ्यौँ, त्यसले प्रोडक्टिभिटी दिन्छ, यसमा चाहिँ एउटा पाटो हो।
हजुर,
तर लोन ल्याएर के हो त हामीले चाहिँ प्रोडक्सन नहुने सेक्टरमा चाहिँ लगानी गऱ्यौँ, युज गऱ्यौँ भने त्यसले के हुन्छ, त्यो कन्ट्रीको लागि पासोको रूपमा क्रिएसन हुन्छ। जस्तै लास्ट इयरको बजेट हेर्ने हो भने 3 खरब 5 अरब जति हाम्रो विकास क्यापिटल एक्सपेन्डिचर छ, तर लोन सामा तिर्न जुन चाहिँ पैसा छुट्याएको छ 3 खरब 7 अरब छ। भनेको हामीले डेभलपमेन्ट एक्टिभिटी कन्डक्ट गर्न, पूर्वाधार निर्माण गर्न, विकासका कार्यक्रम गर्नलाई हामीले जुन बजेट छुट्यायौँ त्योभन्दा बसी लोन तिर्नमै सामा ब्याज तिर्न लगानी गऱ्यौँ भने अब हामीले जति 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 हाम्रो कन्ट्रीले लोनको भार थप्दै जान्छ त्यति त्यति अहिले यही ट्रेन्ड रह्यो भने त 10 वर्ष पछाडि हामीले के हो त हाम्रो रिभेन्यू र लोन इक्वाल भइदियो भने ब्याज र सामा तिर्ने भयो भने त हामीले डेभलपमेन्ट एक्टिभिटी गर्न सक्दैनौँ।
हजुर, हजुर,
त्यस कारण यहाँ अहिले के हो भन्दा वैदेशिक लोनको एउटा मात्रा र स्वदेशी आन्तरिक लोनको एउटा चाहिँ भोल्युम छ, त्यो लोनलाई डेभलपमेन्ट एक्टिभिटी, प्रोडक्टिभिटी र रिभेन्यू जेनेरेट हुने ठाउँमा लगानी गरिएन भने फेरि यसले चाहिँ पासोको रूपमा क्रिएसन गर्छ। लोनको कारणले जस्तै श्रीलङ्काको इकोनोमी पनि लोन नपाएर त्यो लगानी गर्यो, त्यसको प्रोडक्टिभिटी गर्न सकेन, त्यसमा रिटर्न आएन।
हजुर।
कोभिडको कारणले श्रीलङ्काको इकोनोमी के हो त एकदमै कोल्याप्सी हुने स्टेजमा गएर त्यहाँ रिभोल्युसन भएको छ। तर यसलाई हामी के हो त मेन्टेन गर्न सकियो भने त्यो लङ टर्ममा के हो त अब तपाईँको के हो त क्यापिटल एक्सपेन्डिचरभन्दा के हो त लोन र इन्ट्रेस्टमा तिर्नुमा बजेट छुट्यायो भने भोलि यसले चाहिँ समस्या क्रिएसन गर्न सक्छ। यो
अब हरेक वर्ष आउने बजेटमा जहिले पनि सत्तापक्ष र प्रतिपक्षको चाहिँ एउटा विवाद चलिरहेको हुन्छ होइन, कहिले प्रतिपक्षले के भनिरहेको हुन्छ, कहिले के भनिरहेको हुन्छ, यो तपाईँहरूले कोहीसँग मिलेर ल्याउनु भयो, यो महत्त्वाकांक्षी छ भन्ने आरोप जहिले पनि लागेकै हुन्छ।
हो।
त्यो अनुसारले हेर्दाखेरि सरसर्ती अब यो आर्थिक वर्ष, आगामी आर्थिक वर्ष 81-82 को समग्र बजेट हेर्दाखेरि चाहिँ एकदम मुख्य चुनौती कहाँनिर देख्नु भएको छ र कार्यान्वयनको पाटोलाई चाहिँ कसरी हेर्नु भएको छ समग्रमा अब तपाईँले भनिदिनु पर्यो।
अब यो हामीले बजेटको हेर्दाखेरि लास्ट इयरको पनि बजेट हामी हेऱ्यौँ र जो प्रतिपक्ष हुनुहुन्थ्यो सत्ता पक्ष हुनुहुन्थ्यो, त्यतिखेर यो बजेटको ठिक थियो होइन, त्यो ठिक थियो होइन।
आफूले लिएर आउने बेलामा चाहिँ ठिक छ भन्ने।
र त्यतिखेरको पनि 17.5 खरबको जतिको बजेट थियो, त्यतिखेर जिडिपीको साइज भनेको 54 खरब थियो भनेर लगभग अहिलेको र पहिलेको बजेटमा हेर्ने हो भने रेसियो टु जिडिपी लगभग उस्तै उस्तै देखिन्छ। जसको कारणले अर्को कार्यक्रमको दृष्टिकोणले पनि हामीले के हो बजेटलाई हाम्रो चाहिँ कन्ट्रीलाई संविधानले इन्डिकेट गरेको चाहिँ जो जुन अर्थव्यवस्था छ समाजवाद उन्मुख अर्थतन्त्रमा लाने भनेर हामी कमिटमेन्ट गरेका छौँ। बजेट त्यही वरिपरि घुम्नुपर्छ हेर्नुहोस् होइन, सामाजिक क्रियाकलाप, सोसल सेक्युरिटीका कुराहरू होइन, तपाईँको के हो त रोजगारीका कुराहरू, उत्पादनका कुराहरू, आत्मनिर्भर अर्थतन्त्रका कुराहरू त त्यो संविधानको वरिपरि घुम्ने हो होइन।
हो,
अनि सबै पार्टीहरूले यिनले खोजेको के हो भन्दा समाजवाद उन्मुख अर्थतन्त्र भनेर बोलिसकेपछि साइन गरेपछि सबैको अर्थतन्त्र ड्राइभ गर्ने हो। तर यो सत्ताको खेलको कारणले के हो त अहिलेको सबभन्दा चुनौतीपूर्ण अवस्था भनेको सत्ताको खेल हो। सत्ताको बार्गेनिङको कारणले गर्दा कार्यान्वयनको समस्या छ। किन यहाँ बजेटलाई के हो त एकातिर एउटा चाहिँ यो बजेटले एउटा छोएकै हुन्थ्यो, जस्तै बजेटको कार्यान्वयन गर्ने भनेको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको कर्मचारी तन्त्र हो। कर्मचारीलाई इन्करेज गर्नको लागि केही इन्सेन्टिभ चाहिँ दिएको भए राम्रो हुन्थ्यो, किनभने जसले चाहिँ कार्यान्वयन गर्छ उनीहरूलाई त्यो हुन्थ्यो र मोटिभेसन गर्न सक्थ्यो।
हजुर।
आखिर यही बजेट फेरि फेरि सत्तामा परिवर्तन भयो भने यही बजेटको वरिपरि घुम्ने हो, नयाँ आउनु सक्दैन। तर यो बजेटको कार्यान्वयन गर्ने थायी सरकार भनेको के हो भन्दा कर्मचारी तन्त्र भएको हुनाले यसमा चाहिँ यो एउटा ल्याक मैले देखाएको छु, त्यो मोटिभेसन ल्याउनु भएको थियो। तर कार्यान्वयनमा पछि के हो त अहिले लोकल गभर्मेन्ट जुन बसेको थियो त्यो अस्थायी सरकार हो। स्थानीय सरकारले पनि बजेटलाई एलोकेट गरेर डेभलपमेन्ट एक्टिभिटी गर्न सक्छ, स्थानीय डेभलपमेन्ट गर्न सक्छ। त्यो थायी सरकारको भूमिका अहिले महत्त्वपूर्ण देखिया हो। प्रदेश सरकारमा पनि सत्ता परिवर्तनका खेलको कारणले गर्दा त्यो कार्यान्वयन गाह्रो देखियो र अहिले सबभन्दा महत्त्वपूर्ण भूमिका स्थानीय सरकारले जिम्मेवारपूर्ण चाहिँ जनताका चाहिँ आकाङ्क्षा अनुसार चाहिँ गर्न सक्यो भने बजेटको एउटा पार्ट चाहिँ कार्यान्वयन पक्ष चाहिँ सफल हुन्छ। त्यस कारण अर्को के हो त ब्युरोक्रेसी इस्टाब्लिस छ, उनीहरूको थायी सरकार हो, उनीहरूले पनि के हो त कार्यान्वयन चाहिँ महत्त्वपूर्ण जोड दिनुपर्छ। र जनप्रतिनिधिहरूले भूमिका के हुनुपर्छ भन्दाखेरि त्यहाँ मोनिटरिङ र अब्जर्भेसन गर्ने, त्यो बजेट, त्यो राज्यको स्रोत, राज्यको ढुकुटी सही किसिमले भएको भने त्यहाँ चाहिँ जनप्रति घुम्नुको सट्टा अहिले के हो त सत्ता परिवर्तनकै खेलमा लागेको हुनाले अब बजेटलाई अस्थिरताको बिचमा चाहिँ के हो त त्यसले चाहिँ इफिसियन्सी र इफेक्टिभनेस हुँदैन, यसले लेजिनेस र फ्रस्ट्रेसन क्रिएसन गर्छ। त्यस कारण यो के हो त जिम्मेवार बन्नुपर्छ भन्ने हो। सही कार्यान्वयनको लागि नेताहरूको लिडरसिपमा त्यो कार्यान्वयन त्यस्तो
प्रतिपक्ष र सत्तापक्षले एकअर्कालाई औँला देखाउने भन्दा पनि बजेटलाई कसरी सबल बनाउने, अर्थतन्त्रलाई कसरी उकास्ने भन्नेतर्फ चाहिँ लाग्नु पर्यो भन्ने यहाँको धारणा।
हो नि एउटा कसरी हो र सिधा हो। अहिले चाहिँ के हो त नेताहरूको जिम्मेवारी के हो त प्रतिपक्ष सत्तापक्ष भन्दा पनि आखिर यी सबैको स्लोगन मेनिफेस्टोले के हो त जनता र देशको विकास गर्ने भन्ने मूल मन्त्र चाहिँ को वरिपरि भएको हुनाले त्यो जनतासँग जोडिने विषय र सरकारका पक्षमा के हो त उनीहरूले त्यो कुरोलाई उनीहरूले चाहिँ इग्नोर गर्नु भएन, त्यसलाई चाहिँ के हो त मूल मन्त्रको साथ चाहिँ के हो त अगाडि बढ्न सक्यो भने सही हुन्छ यसमा हेर्नुहोस्। त्यस कारण के हो त यो देश जनता र विकासको एउटा चाहिँ मेन मन्त्र छन्, त्यसबाट डेभिएसन हुनु भएन। त्यस
हुन्छ सर, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।